म्याक्सेलले कुनै पनि बेचेको ल्यापटप कसैले रिफर्बिस प्रुफ गरिदियो भने त्यो ल्यापटप पनि तपाईँ राख्नुहोस्, पैसा पनि तपाईँ पनि राख्नुहोस्।
रिटर्न।
एक दिन मात्र होइन, फेरि 10 वर्षपछि पनि। अझै पनि किन हामी नेपाली भाइहरू ठगिने? यसको ब्याट्री ब्याकअप मरिगए पनि आफ्नो टिक्दैन, किनभने यो एच प्रोसेसर हो। त्यही भएर म त्यो पसलहरूलाई के भन्छु भनेपछि थाहा छैन भने बरु चेक गरेर अनि मात्र इन्फर्मेसन दिनुहोस्, नत्र हावा गफ दिएर चाहिँ कस्टमर ल्यापटप नबेच्नुहोस्। नेपालमै फर्स्ट टाइम म्याक्सेलले लिएर आएको छ एचपी इन्भीको अल्ट्रा 5, मार्केटमा 1 लाखमा पाउँछ, यो मैले 80,000मै दिएँ भनेर त्यो हावा गफ हो। अब 35,000मा पनि ल्यापटप आउँछ र भन्छ कतिजनाले, यसमा के के काम गर्न मिल्यो त म हजुरलाई त्यो पनि बताउँछु। हाम्रो वेब खबरबाट आएको कस्टमरलाई हामीले प्रमिस गरेका छौँ बेस्ट प्राइस दिने हो र दिन्छौँ पनि र दिएको पनि छौँ। नदिएको भए यति धेरै माया किन आउँथ्यो? यो तपाईँको टच र 360 ल्यापटप हो, टच र 360। हाम्रो त्यहाँबाट गिभ अवे अस्ति भर्खर मैले प्रिन्टर गिभ अवे त्यो हाम्रो बुटवलको भाइलाई परेको छ, सायद त्यो प्रिन्टर त्यहाँ पुगी पनि सक्यो होला कि त पुग्न पुग्न होला। त्यही भएर जस्तो लाग्छ म्याक्सेल त्यस्तै कमेन्ट गर्नु होला। कमेन्ट गर्नेलाई पनि उपहार छ। कमेन्ट गर्नेलाई के उपहार छ भने चाहिँ एउटा हेडफोन, तपाईँको ल्यापटप किन्दाखेरि एउटा ब्याग आइहाल्यो, एउटा यो इनर ब्याग आइहाल्यो, एउटा यो माउस प्याड आयो, एउटा यो किबोर्ड प्रोटेक्टर पनि आयो, प्लस तपाईँको यो एउटा किबोर्ड पनि आयो, प्लस एउटा तपाईँको माउस पनि आउँछ, गेमिङ माउस आउँछ, तपाईँको गेमिङ माउस पनि भयो।
ओहो।
त्यही भएर कुनै पनि कस्टमरलाई फसाउने काम चाहिँ नगर्नु। इमान्दारता भनेकै सबभन्दा ठुलो कुरा हो। पैसा त सबैले कमाउँछ नि, तर इज्जतको साथ जुन पैसा तपाईँले कमाउनु त्यसको सानै फरक हुन्छ कि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म पुतली सडकको म्याक्सवेलमा आइसकेको छु। तपाईँहरूको धेरै नै डिमान्ड आयो, म बिजी थिएँ, उहाँ पनि बिजी थियो। साउजी समीर भाइ अगाडिको भिडियोमा उहाँले जुन प्रस्तुति दिनुभयो, धेरै मान्छेहरू ठगिनुबाट त बच्नुभयो, धेरैले मलाई फोन पनि गर्नुभयो तपाईँले भनेर हामी म्याक्सवेलमा गयो भनेर धेरै उपहार पनि पाउनुभयो। आज पनि धेरै उपहार छ। आजको यो भिडियो बनाउनुको उद्देश्य भनेको एटलिस्ट एक दुईजना पनि नठगियोस् ल्यापटपको किन्दाखेरि। मान्छेले धेरैले रिफर्बिस ल्यापटप बेचिरहेको छ, सस्तो ल्यापटपलाई महँगो भनिरहेको छ र ल्यापटप बेचेको 10 दिनमा एक महिनामै बिग्रिँदाखेरि पनि राम्रो रेस्पोन्स अथवा सर्भिस पाएको छैन। मैले चाहिँ लामो समयदेखि म्याक्सवेलमै ल्यापटप किनेको, म्याक्सवेलमै डेस्कटप किनेको भएर पनि तपाईँहरूलाई सजेसन गराइरहेको छु। र आज म्याक्सवेलमा निकै नै धमाकादार अफरहरू चलिरहेको छ। सँगसँगै अहिले किन्न आउने व्यक्तिहरूलाई उहाँहरूले अफर सँगसँगै डिस्काउन्ट र गिफ्ट पनि दिन्छु भनेर भनिराख्दाखेरि हाम्रो दर्शकहरूलाई एकदमै बम्पर उपहार सँगसँगै बम्पर अफरको बिचमा आज यो ल्यापटपहरू देखाउनको लागि हामीले साउजीको रातिको समय पनि निकाल्न सकेका छौँ।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
राति 9 बजेको खिच्दैछौँ हामीले भिडियो।
अब यस्तो त दिनभरि हामी बिजी हुन्छौँ, अब तपाईँहरू हेरिहाल्नु हामी कतिको धेरैको बिजी छौँ, तपाईँ पनि हेरिहाल्नुभयो, दर्शकहरूले पनि देखाउँला अहिले भिडियोको बिचमा हालेर। हामी एकदमै बिजी भएर दिनभरिमा टाइमै पाउँदैनौँ। हामीले सोचेको भन्दा पनि धेरै माया पायौँ, हामीले एक्सपेक्टै गरेको थिएनौँ कि यति धेरै माया पाउँछौँ भनेर। हजुरले धेरै माया दिनुभयो, हजुर धेरै धेरै धन्यवाद छ। प्लस आज हामी यस्तो मोडल लिएर आएको छौँ जुन तपाईँको नेपालमा पनि यो मोडलहरू पाउँदैन हतपत। म्याक्सेलले फर्स्ट टाइम लिएर आएको छ। न्यू मोडल आउनु बित्तिकै म्याक्सेललाई मन पराउनु कारणै त्यही छ। म्याक्सेलसँग ल्यापटप किन किन्ने? किनभने म्याक्सेलले भर्खर आएको नयाँ मोडल ल्याउँछ। म्याक्सेलले कस्टमरको बजेट बुझेर प्लस कस्टमरले के कामको लागि ल्यापटप किन्दैछ त्यो बजेटमा कस्टमरलाई बेस्ट ल्यापटप प्रोभाइड गराउँछ। प्लस ल्यापटप किनिसकेपछि किन्ने बेलामा त सबैले राम्रोसँग बोल्छ कि उसलाई पैसा लिनुपर्ने हुन्छ। प्लस ल्यापटपमा केही समस्या आइसकेपछि म्याक्सेलले त्यसलाई कसरी डिल गर्छ भन्ने कुरा हो मेन। ल्यापटप किन्दाखेरि पसलले कसरी बोल्यो त्यो नहेर्नुहोस्। ल्यापटपमा केही समस्या आयो, ल्यापटपमा केही प्रब्लम आयो, त्यति बेला जब तपाईँ सर्भिसको लागि त्यहाँ जानुहुन्छ हो त्यति बेला उसले कसरी ट्रिट गर्यो, मेन भनेको कस्टमर सेटिस्फ्याक्सन त्यति बेला हुन्छ क्या।
भनेपछि दुई तिनवटा पसलमा पैसादेखि लिएर सबै बुझेर आएर म्याक्सवेलमा आउँदाखेरि ढुक्कै।
प्राइसको लागि तपाईँलाई टेन्सन लिनै पर्दैन। मलाई यति कुरा त म ढुक्क छु दाइ, म्याक्सेल यस्तो कुनै पनि जिल्ला छैन जहाँ म्याक्सेलको ल्यापटप गएको छैन। हरेक जिल्लामा म्याक्सेलको ल्यापटप पठाएको छ। प्लस म्याक्सेलसँग भेली बाहिरको मान्छे किन्नेलाई के के फाइदा छ म त्यो पनि भन्छु। प्लस क्यास अन डेलिभरी, तपाईँले पैसा पहिल्यै पठाउनै पर्दैन, हजुरले फोनमा कन्फर्म गर्नु हजुरलाई कुन ल्यापटप चाहियो। प्लस हामीले यहाँ ल्यापटप पठाइसकेपछि, यहाँबाट पठाइसकेपछि तपाईँले त्यहाँ रिसिभ गर्ने बेलामा त्यहाँ भनेको केही कुरा ल्यापटपमा पुगेको छैन भने ल्यापटप नकिन्दा भयो।
आज त चाँगै छ त ल्यापटपको।
यतिसम्मको ल्यापटप यो त केही पनि होइन, अझै धेरै छ, तर तपाईँ पनि थाक्नु भएको छ, म पनि थाकेको छु, धेरै मोडलहरू देखाउन सकिँदैन। त्यही भएर मोडल कम देखाए पनि म अझै पनि धेरै मोडलको हजुरलाई प्राइसहरू, स्पेकहरू हजुरलाई बताइदिउँला, म अहिले भनिदिउँला प्राइसहरू, त्यसको लागि टेन्सन लिनु परेन। म हजुरलाई पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, ल्यापटप किन्दाखेरि तपाईँ म्याक्सेलमै आउनुपर्छ भन्ने छैन, तर म्याक्सेलमा किन आउने भनेर मैले भनिहालेँ। म्याक्सेलले तपाईँको बजेटमा, मानव तपाईँको बजेट 20,000को छ भने तपाईँलाई 20,000मा कुन ल्यापटप बेस्ट हुन्छ त्यही ल्यापटप प्रोभाइड गराउँछ। हाम्रो मेन फोकस एउटै कुरामा हुन्छ, हामी सेल्स धेरै गर्ने, मार्जिन कम खाने। एउटा बेचेर 5,000 कमाउँदा बरु 5वटा बेचेर 10,000 कमाउने। त्यसमा
यो धेरैको जनताको जिज्ञासा मैले होइन, अब यो भाइलाई नै बोल्न दिउँ भनेको, यो म्याक्सवेलले किन यति धेरै सस्तोमा बेच्छ, ठगेको हो कि म्याक्सवेलको रिफर्बिस ल्यापटप हो कि भन्छन्, आज खुलस्त पारिदिनु पऱ्यो जनतालाई।
म्याक्सेल, अब म यो कुरा चाहिँ त अब म्याक्सेललाई त सबैले 10 वर्ष पहिलादेखि नै चिन्छ, किन हाम्रो पसल यहाँ खोलेको लगभग नभए पनि तपाईँको 18-19 वर्ष भइसक्यो।
हो,
हाम्रो अझ पनि धेरै भिडियोहरू दर्शकहरूले हेर्नु भएको छ, प्लस हाम्रो म्याक्सेलको पनि फेसबुक छ, युट्युबहरू छ, सबै कुरामा हेर्नुहुन्छ। मेन तपाईँलाई म एउटा कुरा के बताइदिन्छु भने चाहिँ म्याक्सेलले आजभन्दा 10 वर्ष पहिला पनि भनेको छ र आज पनि तपाईँकोमा भन्दैछ, म्याक्सेलले कुनै पनि बेचेको ल्यापटप कसैले रिफर्बिस प्रुभ गरिदियो भने त्यो ल्यापटप पनि तपाईँ राख्नुहोस्, पैसा पनि तपाईँ पनि राख्नुहोस्।
रिटर्न हुन्छ।
एक दिन मात्र होइन, फेरि 10 वर्षपछि पनि यो कुनै पनि पसलले यति बोल्नलाई आँट गर्दैन, तर म्याक्सेलले आँट गर्छ। म्याक्सेलले बेचेको ल्यापटप कुनै पनि रिफर्बिस प्रुफ भयो भने एक दिन दुई दिन मात्र होइन, 10 वर्षपछि पनि तपाईँले सिधै रिटर्न गर्न पाउन सक्नुहुन्छ।
हुन्छ, हामी अब धेरै ढिला नगरिकन समीर भाइले आज चाँगै ल्यापटप थुपारेको छ,
त्यो चाहिँ ढुक्क हुनु। आज चाँगै छ, प्लस आज धेरै मोडलहरू छुट्याएको पनि छौँ हामीले। आज धेरै अफर पनि, अफर त म्याक्सेलले सधैँ दिन्छ।
अफर पनि छ धमाकेदार।
अरूले भन्छ दसैँ अफर, तिहार अफर, दिवाली अफर, तर त्यो होइन। म्याक्सेलमा 365 days offer। म कुनै पनि कस्टमरलाई के भन्छ, तपाईँ दसैँ तिहारको पछि नलाग्नु, किनभने कुनै पनि व्यापारले चाहँदैन कि मेरो माल दसैँ मात्र बिकोस् भनेर। व्यापार गरिसकेपछि जब दसैँ मात्र व्यापार गर्ने भए त अरू दिन किन पसल खोल्नु पऱ्यो, दसैँमा खोले भइगयो। त्यही भएर पसलले जतिसम्म सस्तो दिन सक्छ नि त्यो सधैँभरि दिन्छ क्या, किनभने दसैँमा मात्र सस्तो दिन सक्ने हुँदैन नि त। जब दसैँमा सस्तो दिन सक्यो भने सधैँ दिने नि, किनभने सधैँ पसल खोल्नुको कारण त्यही हो कि मेरो व्यापार होस् भनेर। त्यही भएर कुनै दिन कुर्नु पर्दैन। तपाईँलाई अफर चाहियो भने सिधै म्याक्सेलमा आउनुहोस्, तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछ तपाईँलाई, प्लस तपाईँलाई बेस्ट अफर पनि म्याक्सेलले दिन्छ नै दिन्छ। प्लस अल नेपाल, नेपालको जुनसुकै ठाउँमा, रोल्पा, रुकुम, जुनसुकै तपाईँको हिमाल, तराई, पहाड जहाँ पनि अर्डर गर्नुहोस्, क्यास अन डेलिभरी हुन्छ हाम्रो नेपाल क्यान मुभबाट। ल अब चाहिँ हामी ल्यापटप
हुन्छ, अन्तिमसम्म हेर्नु होला, उपहार पनि छ र धेरै।
म देखाइदिइहालौँ। आज ल्यापटप देखाउँदा पहिला उपहारै देखाइदिउँ।
ओहो,
तपाईँको ल्यापटप किन्दाखेरि एउटा ब्याग आइहाल्यो, एउटा यो इनर ब्याग आइहाल्यो, एउटा यो माउस प्याड आयो, एउटा यो किबोर्ड प्रोटेक्टर पनि आयो, प्लस तपाईँको यो एउटा किबोर्ड पनि आयो, प्लस एउटा तपाईँको माउस पनि आउँछ, गेमिङ माउस आउँछ, तपाईँको गेमिङ माउस पनि भयो।
ओहो, ओहो,
प्लस धेरैजनाले भन्छ ल्यापटप किनेपछि भेली बाहिर प्रब्लम आयो भने हामी फेरि काठमाडौँ आउनुपर्ने, 2000को लागि काठमाडौँबाट मगाउँछु, फेरि केही बिग्रियो भने 5000 त खर्चै लाग्छ सर यार।
खर्च लाग्छ जान, हो, ओहो,
धेरैजनाको यो पनि सोच हुन्छ है। हो, अब त्यसको पनि सोल्युसन म्याक्सेलसँग छ त। तपाईँको नर्मल के सफ्टवेयरको प्रब्लम आयो भने हाम्रो अनलाइन सपोर्ट छ, त्यहाँबाट हामी हेर्छौँ। त्यहाँबाट पनि सकेन भने हाम्रो हरेक जिल्लामा मैले भनिहालेँ हाम्रो लिङ्क भएको पसलहरू छ, हामी तपाईँलाई त्यहाँ पठाउँछौँ। उनीहरूले सल्भ गर्न सक्यो भने सक्यो, नत्र कुरियरको माध्यमबाट हामी काठमाडौँ मगाउँछौँ। कुरियरको चार्ज जति पनि लाग्छ तपाईँलाई तिर्नु पर्दैन, सम्पूर्ण चार्ज म्याक्सेलले तिर्छ।
पर्दैन।
ल्यापटप किन्दाखेरि मात्र होइन फ्री डेलिभरी, प्रब्लम आइसकेपछि पनि free receive plus free delivery पनि यतिको तपाईँको कसै पनि पसलले आँट गर्दैन बोल्नलाई, तर म्याक्सेलले बोल्छ। त्यही भएर भेली बाहिरबाट पनि किन्दै हुनुहुन्छ भने तपाईँलाई डराउनु पर्दैन, तपाईँलाई ल्यापटप बिग्रिएपछि दुःख हुँदैन। म्याक्सेलले भनिसक्यो त फ्री डेलिभरी, त्यति बेला पनि प्रब्लम आएपछि पनि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ।
हुन्छ हुन्छ समीर भाइ, अब चाँगै छ, अब समीर भाइले मजाले देखाउँछ, म चाहिँ यतातिर बसेर हेर्छु है त।
ल अब चाहिँ म सबभन्दा अस्ति चाहिँ म तपाईँलाई लेनोभोको सेलरन देखाएको थिएँ। अब डेलबाट सुरु गरौँ। आज धेरैजना भन्नुभयो डेल डेल, डेलबाटै सुरु गरौँ। ल यो तपाईँको डेलको सेलरन हो, यसमा 8 जीबीको ऱ्याम छ र 256 जीबीको एसएसडी छ, प्लस ब्याकलाइट किबोर्ड पनि छ। यसको मूल्य कुरा गऱ्यो भने तपाईँलाई पर्न आउँछ 35,000, 35,000। अब 35,000मा पनि ल्यापटप आउँछ र भन्छ कतिजनाले। यसमा के के काम गर्न मिल्यो त म हजुरलाई त्यो पनि बताउँछु। मानव तपाईँ मेडिकलको स्टुडेन्ट हो, तपाईँ मेडिकलमा एमबिबिएस पढे पनि एमडी पढे पनि तपाईँलाई पुग्छ, किनभने मेडिकलमा धेरै चाहिँदैन। किन चाहिँदैन भने चाहिँ मेडिकलमा तपाईँको गर्ने भने त्यो एसाइनमेन्टहरू प्रेजेन्टेसनहरू गर्ने हो, वर्ड एक्सेल पावर पोइन्टहरू चलाउने हो। त्यही भएर मेडिकलको लागि चाहिँ त्यति धेरै महँगो तपाईँलाई चाहिँदैन। बजेट कम छ, अब बजेट बेसी छ भने त 1 लाख किन्दा पनि भयो, 1.5 लाख किन्दा पनि भयो। तर मानव तपाईँको बजेट कम छ, तपाईँ नर्सिङ पढ्दै हुनुहुन्छ, बिबिए पढ्दै हुनुहुन्छ, आइएल्स पिटीहरू गर्नुहुन्छ, विदेश जान सोच्नु भएको छ, होटल म्यानेजमेन्टहरू पढ्दै हुनुहुन्छ भने तपाईँले यो 35,000 किन्दा भयो। अब 35,000 हल्का माथि गयो भने एउटा लेनोभोको आउँछ, लेनोभोको सेलरन, लेनोभोमा चाहिँ 8 जीबी ऱ्याम हुन्छ, 256 एसएसडी नै हुन्छ, त्यो तपाईँलाई पर्न आउँछ जम्मा 37,000। प्लस अहिलेको सम्पूर्ण ल्यापटपहरू अहिलेको लेटेस्ट 2024को मोडल हो है गाइज। हामीले जति पनि ल्यापटप देखाइरहेको छौँ त्यो सबै अहिलेको नयाँ मोडल हो। म धेरै पसललाई हेर्छु 11 जेनलाई पनि देखाइरहेको हुन्छ, तर अहिलेको अवस्थामा ल्यापटप किन्दाखेरि सकेसम्म जेनेरेसन जति नयाँ किन्यो त्यति राम्रो हुन्छ। अब बजेटै कम छ, पैसै छैन भने त जेनेरेसनमा कम्प्रोमाइज गर्नै पर्यो, तर बजेट छ भने सकेसम्म नयाँ अहिलेको लेटेस्ट जेन किन्नु पर्यो। डेलो कति पर्यो? 35,000। यही स्पेकमा तपाईँको लेनोभोको लियो भने तपाईँलाई पर्न आउँछ 37,000। कुनै पनि मैले बोलेको कुरा बुझ्नु भएको छैन भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युब च्यानल छ, त्यहाँ गएर मलाई सब्सक्राइब गरेर मेरो डेलीको भिडियोहरू हेर्न सक्नुहुन्छ। नत्र म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो दाइले यहाँ कमेन्टमा लिङ्कमा हाम्रो वेबसाइटको लिङ्क पनि हालिदिनु भएको छ कमेन्टमा, त्यहाँ वेबसाइट भिजिट गरेर हजुरहरूले सम्पूर्ण जानकारी हरेक मोडलको लिन सक्नुहुन्छ। अब चाहिँ म लिएर आएको छु एसरको एस्पायर 3। अघि चाहिँ मैले देखाएँ अन्डर 40को, अब चाहिँ 40देखि 50मा कुन कुन ल्यापटप आउँछ त? 40देखि 50मा तपाईँको राइजन 3 र i3हरू आउँछ।
40,000को बजेटमा तपाईँलाई राइजन 3 र i3हरू आउँछ। यो चाहिँ तपाईँको i3को 12 जेनको भयो। यसमा 8 जिबीको ऱ्याम छ र 256 जिबी एसएसडी छ। 8 जिबी ऱ्याम 256 जिबी एसएसडीमा यो तपाईँलाई कति पर्न आयो? जम्मा 49,500, 49,500मा तपाईँले पाउनुभयो 8 जिबी ऱ्याम 256 जिबी एसएसडी i3को 12 जेनेरेसन। प्लस तपाईँको राइजन 3 र i3 भनेको कतिको फरक छ भनेर धेरै मलाई सोध्छ। राइजन 3 र i3 भनेको उस्ता उस्तै हो। राइजन हल्का सस्तो हुन्छ तर बजेटमा चाहिँ बेस्ट ल्यापटप हो राइजन चाहिँ। अब तपाईँले 4 जिबी ऱ्यामको कुरा गर्नुहुन्छ, कतिजनाले म हेर्छु 4 जिबी ऱ्यामको ल्यापटपहरू देखाइरहेको हुन्छ भिडियोहरूमा, तर 4 जिबी कहिले किन्नु हुँदैन। किन किन्नु हुँदैन म त्यो पनि भन्छु, किनभने 4 जिबीमा त 2 जिबी विन्डोजले खाइसकेको हुन्छ, बच्चो कति जम्मा 2 जिबी। अहिले मोबाइलमा पनि 2 जिबी भएपछि ह्याङ हुन्छ भने ल्यापटप कति ह्याङ होला सोच्नु त। त्यही भएर म कुनै पनि पसललाई पनि यो कुरा भन्छु, धेरैजना पसलहरूले पनि मेरो भिडियोहरू हेर्छ, सकेसम्म कस्टमरको बजेट कम छ भने बरु अर्को ल्यापटप दिनु, नर्मल ल्यापटप, तर 4 जिबी ऱ्याम भएको नबेच्नु। किनभने 4 जिबी ऱ्याम भयो प्लस एक्सपान्डेबल पनि भएन भने भोलिको दिनमा त्यो कस्टमरले साह्रै दुःख पाउँछ क्या। किनभने 4 जिबी ऱ्याम भएको ल्यापटपहरू धेरै नै स्लो हुन्छ। मैले त्यो कुरा भोगेको छु, किन हामीले बेचिरहेको हुन्छ, हामीलाई थाहा हुन्छ नि त। त्यही भएर कुनै पनि ल्यापटपको नेगेटिभ पोइन्ट आयो भने हामी त्यो ल्यापटप म्याक्सवेलले बेच्दै बेच्दैन। त्यही भएर मेरो एउटै हजुरसँग के त्यो छ भनेपछि 4 जिबी ऱ्याम भएको ल्यापटप कतै पनि नकिन्नु। धेरै पसलले युट्युबमै भिडियोहरू हालेर प्रमोट गरेर आउँछ 4 जिबी 4 जिबीवाला, तर ल्यापटप बेच्नुमा ठुलो कुरा होइन कि ल्यापटप बेचिसकेपछि कस्टमरले त्यो ल्यापटपको उपयोग गर्न सकेको सकेन, त्यो ल्यापटपको माध्यमबाट ऊ आफ्नो एमलाई एचिभ गर्न सकेको सकेन, हरेक कुरा हेर्नुपर्छ। बेच्नुमा ठुलो कुरा भयो त के छ र, 1000 रुपियाँ कम गरेर सबै बेच्न सकिन्छ। पसललाई दिदियो भने पसलवालाहरूले किन्छ सस्तोमा। तर मेन हाम्रो गोल के छ भने चाहिँ एउटा म्याक्सवेल भनेको एउटा ब्रान्ड हो। हामी चाहन्छौँ 20 वर्षमा हाम्रो नभए पनि तपाईँको जति हामीले सोचेका थियौँ, एउटा मान्छेको एक्सपेक्ट हुन्छ नि त, हामी इक्जाममै पढ्छौँ भने हाम्रो के हुन्छ भने चाहिँ म फर्स्ट हुन्छु सेकेन्ड हुन्छु भन्ने हाम्रो एउटा जिज्ञासा हुन्छ। त्यसो नै हाम्रो एउटा जिज्ञासा त हामी 5 हुन्छ 6 हुन्छौँ, तर हजुरहरूले यति धेरै माया गर्नुभयो, यति धेरै माया गर्नुभयो कि म्याक्सवेल टपमा छ। हजुर हामीले 5 6को एक्सपेक्ट गरेका थियौँ, तर हजुरहरूको मायाले म्याक्सवेल टपमा छ। र भगवान्ले एउटै कुरा भन्छ, तपाईँ आफ्नो ठाउँमा इमान्दार हो भने टप भन्दा तपाईँले तल कसैले पनि झार्न सक्दैन। मान्छेको मेन भनेकै एउटा इमान्दारता हो। हुन त भगवान्ले पनि सबैको चित्त बुझाउन सक्दैन, तर म्याक्सवेलको एउटै एम छ कि म्याक्सवेलको कुनै पनि कस्टमरको चित्त नदुखोस्। तर मलाई एउटा गाली पनि, म एउटा कुरा के भन्छु, हामी जति पनि पुरानो कस्टमर हुनुहुन्छ उहाँहरू कमेन्टमा गएर आफ्नो आफ्नो जिज्ञासा राख्नु होला। राम्रो लाग्छ भने राम्रै लेख्नु, नराम्रो लाग्छ नराम्रो लेख्नु। किनभने तपाईँले एउटा नराम्रो लेखिसकेपछि हामीलाई त्यो हामीले नराम्रो काम गऱ्यो भने हामीलाई रियलाइज हुन्छ नि त। त्यसपछि भोलिपल्टबाट हामी त्यो नराम्रो काम चाहिँ गर्दैनौँ भने चाहिँ अर्को मान्छेले पनि त्यो फिल हुँदैन नि त नराम्रो भनेर। त्यही भएर जस्तो लाग्छ म्याक्सवेल त्यस्तै कमेन्ट गर्नु होला। कमेन्ट गर्नेलाई पनि उपहार छ। कमेन्ट गर्नेलाई के उपहार छ भने चाहिँ एउटा हेडफोन, जस्तो लाग्यो त्यस्तै जिज्ञासा दिनु। म्याक्सवेलसँग तपाईँ ल्यापटप किन्नु भएको छ, बाहिर डेलिभरी लिनु भएको छ, तपाईँलाई कस्तो लाग्यो, म्याक्सवेल ट्रस्टेबल छ छैन, तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्। त्यो कमेन्ट गरेको मान्छेबाट एकजना हामी नेक्स्ट भिडियो आउँदाखेरि हामी एकजना त्यो जसरी मैले अस्ति हाम्रो म्याक्सवेल युट्युबबाट गराएको थिएँ, मैले कमेन्ट पिक विनर गर्छौँ, उहाँले एकजनाले कमेन्ट गर्ने मध्ये एकजना कसैलाई यो गिभ अवे पर्न सक्छ हेडफोन। तर यो होइन कि हेडफोन दिन्छ भनेर राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन, हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। यो एसरको एस्पायर 3 i3को 2 जेन कतिमा आयो? 49,000मा। अब चाहिँ म देखाउन गइरहेको छु डेलको, जुनसुकै पनि ब्रान्डको तपाईँले i3 वा राइजन 3 किन्नुभयो भने तपाईँलाई 40देखि 50 हजारको बिचमा आउँछ। तपाईँको बजेट 40देखि 50सम्मको छ भने बुझिहाल्नुहोस् कि मलाई i3को 12 जेन 13 जेन मजाले पाउँछ। अब चाहिँ मैले लिएर आएको छु तपाईँको डेलको 3520। यो तपाईँको डेलको 3520मा i3को 12 जेन 8 जिबी ऱ्याम छ यसमा र 256 जिबीको एसएसडी छ। 8 जिबी ऱ्याम 256 जिबी एसएसडी भएको यो ल्यापटपको मूल्य कति पर्छ भनेपछि तपाईँलाई जम्मा 48,000। ल 48,000मा डेलको 3520। अरूले तपाईँलाई भन्छ मार्केटमा 62मा पाइरहेको छ, फलानु पसलले 52मै दियो भन्छ, तर म्याक्सले त्यस्तो गर्दैन। म एउटा कुरा भनिदिन्छु, मार्केटको भन्दा कतिको फरक पर्छ म त्यो पनि भनिदिन्छु। अब हेर्नु, सबै पसल यहाँ व्यापार गर्नै बसेको, कोही पनि 10,000 15,000 त महँगो भन्दैन होला। हो, फरक कति पर्छ। जस्तो अरू पसलमा तपाईँले 95मा पाउनु भएको छ भने म्याक्सले तपाईँलाई 91मा दिन्छ, 92मा दिन्छ। अरू जस्तो म्याक्सले गफ चाहिँ दिँदैन क्या। अरूले तपाईँले के भन्छ भने चाहिँ फलानु पसलमा 1,10,000मा पाउँछ, मैले तपाईँको 95मा दिएँ, 15,000 डिस्काउन्ट गर्नु नर्मल कुरा हो र? कुनै पनि पसलले यो सक्दैन कि, यो असम्भव कुरा हो। धेरै तपाईँको म यति कुरा भन्छु, म्याक्स तपाईँले बाहिर 95मा पाएको ल्यापटप म्याक्सले तपाईँलाई स्योर 91मा दिन्छ। बाहिरभन्दा सस्तो दिनु नै हाम्रो एउटा प्रमिस हो क्या हाम्रो कस्टमरलाई। म्याक्सलाई धेरै माया गर्नुभएको छ, अझै पनि धेरै माया गर्नु होला। मैले बोलेको कुनै पनि कुरा बुझ्नु भएको छैन भने भिडियोलाई स्लो गरेर हेर्नु होला, नत्र हामीलाई वाट्सएपमा मेसेज गर्नु होला। मैले आजको भिडियो ल्यापटप देखाउनुभन्दा पनि एउटा इन्फर्मेटिभ भिडियो हो क्या, हजुरहरूलाई एउटा जानकारीको लागि बनाएको हो। त्यही भएर हजुरहरूले कुनै पनि मोडल यहाँ हजुरहरूले खोजेको रोजेको मोडल यहाँ छैन भने हाम्रो वेबसाइटमा भिजिट गर्नुहोला, हामीलाई वाट्सएपमा मेसेज गर्नुहोला, नत्र म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युब च्यानलबाट हाम्रो डेली भ्लगहरू आइरहेको हुन्छ, त्यहाँ गएर सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ तपाईँलाई मन परेको ल्यापटपहरू। अब चाहिँ म लिएर आएको छु आसुसको भिभोबुक राइजन 5। अघि हामीले देख्यो i3 र राइजन 3 40देखि 50को बजेटमा, अब चाहिँ 50देखि 60को बजेटमा।
अब चाहिँ तपाईँको आयो 50 देखि 60 को बजेटमा। 50 देखि 60 मा कस्तो ल्यापटप आउँछ त? i5 को 12 जेन होस् या राइजन 5 को 7000 सिरिज होस्, 50 देखि 60 को बिचमा आउने भनेको i5 को 12 जेन र राइजन 5 को 7000 सिरिज। यो तपाईँको राइजन 5 को 7000 सिरिज हो। यसमा तपाईँको 8 GB RAM छ र 512 GB को SSD छ। 8 GB RAM 512 SSD मा यो तपाईँलाई पर्न आउँछ 61,000। 8 GB RAM 512 मा 61 पर्न आयो। जुनसुकै पनि ब्रान्डको तपाईँले i5 या राइजन 5 लिनुहुन्छ भने 50 देखि लिएर 60 को बिचमा मजाले पाउन सक्नुहुन्छ। प्लस ल्यापटप किन्दाखेरि एक्सपान्डेबल हो कि होइन के हो त्यो पनि सोध्नु होला। धेरै पसलले नन एक्सपान्डेबल पनि बेचिदिन्छ, मान्छेलाई अलिक सस्तो लाग्छ लिइदिन्छ, तर म्याक्सेलले आइडिया पनि दिन्छ कि सस्तो मात्र दिँदैन, आइडिया पनि दिन्छ, नलेज पनि दिन्छ। तपाईँ भेली बाहिरबाट पनि किन्दै हुन्छ भने तपाईँलाई आइडिया हुन्छ। पसललाई सोध्नु होला एक्सपान्डेबल हो कि होइन, नन एक्सपान्डेबल हो कि एक्सपान्डेबल हो। त्यसले गर्दा 1000 2000 सस्तो महँगो पर्छ, तर त्यो कुरा सोधेर लिनु होला है गाइस जहिले पनि। अब तपाईँको आयो यो लेनोभोको i5 को 12 जेनमा एच प्रोसेसर भएको, i5 को 12 जेनमा एच प्रोसेसर भएको। यसमा तपाईँको 16 GB को ऱ्याम छ र 512 SSD छ। 16 GB RAM 512 SSD भएको ल्यापटप हो यो। यो तपाईँको एकदम डिमान्डेड ल्यापटप हो। एच प्रोसेसरमा अन्डर 70 को बजेटमा एच प्रोसेसर भनेको हतपत ल्यापटपहरू पाउँदैन। तपाईँको धेरै पसलले के गर्छ, भिडियो हालिदिन्छ तर माल छैन भन्छ, तर म्याक्सेलले त्यस्तो गर्दैन। कि त भिडियो नै हाल्दैन, कि त भिडियो हालेपछि त्यो माल कमसेकम 15 देखि 20 दिनसम्म पुगाउन सक्नुपर्ने क्षमता म्याक्सेलले राख्छ। एकजनाको भिडियो मैले देखेको थिएँ, यसको ब्याट्री ब्याकअप 8 घन्टा भनेको रहेछ कि। यसको ब्याट्री ब्याकअप मरिगए पनि 8 घन्टा टिक्दैन, किनभने यो एच प्रोसेसर हो। त्यही भएर म त्यो पसलहरूलाई के भन्छु भनेपछि थाहा छैन भने बरु चेक गरेर अनि मात्र इन्फर्मेसन दिनुहोस्, नत्र हावा गफ दिएर चाहिँ कस्टमर ल्यापटप नबेच्नुहोस्। किनभने कोही मान्छेले के त 8 घन्टा ब्याट्री ब्याकअप चाहिरहेछ कि उसले एक्सपेक्ट गरेर किन्छ नि त, अरू पसलबाट पनि किन्यो भने त्यसमा झुकिन्छ क्या। त्यही भएर ल्यापटपको ब्याट्री ब्याकअप भनेको 3 देखि 5 घन्टा हो। तपाईँ 80,000भन्दा मुनिको जुनसुकै ल्यापटप किन्नुहोस्, तपाईँको ब्याट्री ब्याकअप भनेको 3 देखि 5 घन्टा हो। यो तपाईँको i5 को 12 जेनमा एच प्रोसेसर 16 512, मार्केटमा तपाईँको यो 69 71 भन्छ, तर म्याक्सेलले कतिमा दिन्छ? जम्मा तपाईँलाई 66मा दिन्छ। 71 पर्ने ल्यापटप म्याक्सेलले कतिमा दियो? जम्मा 66,000मा दियो। तपाईँले खोजेको कुनै पनि ल्यापटप यसमा छैन भने यो नसोच्नुहोस् कि म्याक्सेलसँग त्यो मोडल छैन। म्याक्सेलसँग 30,000देखि लिएर 3 लाखसम्मको सम्पूर्ण मोडलहरू छ। अब चाहिँ आयो तपाईँको लेनोभोको योगा टच 360मा। अब धेरैले भन्नुहुन्छ दाइ टच 360 त मनपर्छ तर बजेट 95सम्मको छैन। छैन भने टेन्सन लिनु पर्दैन, म्याक्सेलसँग टच 360मा 62को पनि ल्यापटप छ। यो त 95को भयो, तर यो देखाएर म तपाईँलाई टचमा कति कतिसम्मको ल्यापटपहरू आउँछ म त्यो पनि हजुरलाई बताइदिन्छु। यो तपाईँको टच र 360 ल्यापटप हो, टच र 360। यसमा तपाईँको राइजन 5मा लियो भने 8 GB RAM 512 SSDमा तपाईँलाई पर्न आउँछ जम्मा 93,000। यो तपाईँको राइजन 5को 8000 सिरिज हो। तपाईँको मार्केटमा अरू अरूले म हेर्छु, अरू अरूको भिडियोहरू, अरू अरू पसलहरूलाई हेर्छु म, राइजन 5को 7000 सिरिज नै 91 92मा बेचिरहेछ, तर म्याक्सेलले तपाईँलाई राइजन 5को 8000 सिरिज, 8000 सिरिज 14 जेनेरेसन 8 GB RAM 512 भएको तपाईँलाई दिन्छ जम्मा कतिमा भनेपछि जम्मा 91,000मा। ल 91मै दियो, ल 92 यसको प्राइस खासमा, तर 91मै तपाईँले पाउनुभयो। यसमै तपाईँको राइजन 7 लिनुभयो भने 16 GB RAM 1 TB SSDमा आउँछ। 16 GB RAM 1 TB SSD भएको राइजन 7को 8000 सिरिजमा त्यो तपाईँलाई पर्न आउँछ 1,28,000। मार्केट प्राइस तपाईँको 1,35,000 1,36,000 छ, तर म्याक्सेलले तपाईँलाई कतिमा दिन्छ भने चाहिँ जम्मा 1,28,000मा। ल 1,26मा दियो, ल 1,26मा दियो। ल हाम्रो वेब खबरबाट आएको कस्टमरलाई हामीले प्रमिस गरेका छौँ बेस्ट प्राइस दिने हो र दिन्छौँ पनि र दिएको पनि छौँ। नदिएको भए यति धेरै माया किन आउँथ्यो? राइजन 7 तपाईँको 1,28,000मा आयो। राइजन 5 लियो भने चाहिँ तपाईँलाई पर्न आउँछ कति भनेपछि 91,000, 92 हो तर 91मै पाउनुभयो। मार्केट प्राइस तपाईँको 96 97 छ, तर म्याक्सेलले तपाईँलाई दिन्छ जम्मा 91,000मा। प्लस तपाईँको यो के भन्छ यसमै तपाईँको राइजन 3मा लियो भने चाहिँ तपाईँलाई पर्न आउँछ 61,000। राइजन 3को टच 360मा अहिलेको लेटेस्ट जेनेरेसन 61,000, राइजन 5को 91, राइजन 7को 1,26,000, 1,28 छ तर 1,26मै दियो। ल प्लस तपाईँको यो ल्यापटपमा के काम गर्न मिल्छ त्यो पनि भनिदिन्छु। मानव तपाईँ प्रोग्रामर हो र कोडिङ सोडिङ हजुरलाई गर्नुपर्ने छ, नर्मल भिडियो एडिटिङहरू पनि गर्नुपर्ने छ, तर गेमिङ मन पर्दैन हो। गेमिङ मन पर्दैन भने उहाँको लागि चाहिँ यो बेस्ट ल्यापटप हो। कतिले के गर्छ, ल्यापटप देखाउँदा जान्छ बटाबट भन्छ, त्यो मात्र होइन नि, ल्यापटपमा कुन ल्यापटपमा के काम गर्न मिल्छ त्यो पनि बताइदिनुपर्छ क्या, किनभने धेरैजना थाहा हुँदैन नि त। कतिजनासँग पैसा हुन्छ तर थाहा हुँदैन कुन ल्यापटप किन्नु, के किन्नु, यसमा के काम गर्न मिल्छ मिल्दैन हो। सेल्ससँग किनेको कुनै पनि ल्यापटपमा केही पनि प्रब्लम एक हप्ताभित्र आयो भने हामी सिधै एक्सचेन्ज गरिदिन्छौँ। अरूले तपाईँलाई झुलाउँछ यताउता ल्याङ ल्याङ, म्याक्सेलले गर्दैन। म्याक्सेलबाट किनेको एक हप्ताभित्र कुनै पनि ल्यापटपमा साँच्चीकै नै केही प्रब्लम देखाएको छ भने विथिन 1 विकमा तपाईँले सिधै एक्सचेन्ज गरेर पाउन सक्नुहुन्छ।
अब चाहिँ म लिएर आएको छु तपाईँको लेनोभोको i7मा। अघि चाहिँ मैले लिएर आएको थिएँ i5को 12 जेनमा एच प्रोसेसर, अब चाहिँ i7को 13 जेनमा एच प्रोसेसर, 13620H, 16 512। खासमा यो ल्यापटपमा देखाउँदैन थियो, तर मैले एकजना पसलवालाको भिडियो हेरेँ, उसले मार्केटकै सबभन्दा सस्तो प्राइस भनेर 96मा हालेको रहेछ। तर म्याक्सेलले तपाईँलाई कति हुँदैन थाहा छ? जम्मा 91,000मा, 91,000मा तपाईँले पाउनुहुन्छ i7को 13 जेनेरेसन, 13620H, 16 GB RAM, 512 एसएसडीमा जम्मा तपाईँले पाउनुभयो 91,000मा। अनबिलेबल प्राइस हो गाइज, म्याक्सेलले अनबिलेबल प्राइस नै दिन्छ, त्यही भएर म्याक्सेलमा यति धेरै क्रेज हुन्छ हाम्रो कस्टमरहरूको। तपाईँहरूले भिडियोमा हेरि नै सक्नुभयो हाम्रो क्रेज कतिको छ भनेर म्याक्सेलमा। त्यही भएर हामी वाट्सएपमा रिप्लाई गर्न पाइरहेको छौँ दिनमा। वाट्सएप मेसेज गर्नु होला, रिप्लाई तपाईँलाई स्योर आउँछ, तर बेलुकाको टाइममा आउँछ, किनभने दिनभरि हामी बिजी हुन्छौँ, त्यही भएर रिप्लाई गर्न पाउँदैनौँ। रिप्लाई आएन भने नरिसाउनु होला प्लिज। यो तपाईँको i7को 13 जेनमा एच प्रोसेसर, 16 512। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई मार्केटमा यो 97, 98, त्यो पनि सबभन्दा सस्तो प्राइस भनेर बेचिरहेको छन्। तर म्याक्सेलले कतिमा दियो तपाईँले? जम्मा 91,000मा। यसको i3 लियो भने 50,000मा आयो, यसको i5 लियो भने 60देखि लिएर 65को बिचमा आयो 16 जिबी ऱ्याममै। i7 लियो भने तपाईँलाई 91,000मा आयो। यो तपाईँको स्विफ्टको i5को 13 जेनमा स्विफ्टको i5 13 जेन, 16 512, ओलेड डिस्प्ले छ यसमा। i5को 13 जेन, 16 512, ओलेड डिस्प्ले भएको ल्यापटप हो यो। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई यो मार्केटमा तपाईँको 99, 1,01,000 भन्छ, तर म्याक्सेलले कति भन्छ? जम्मा 96मा दिन्छ। तपाईँलाई डिस्काउन्ट गरेर मार्केटमा दिन्छ 99मा, 1,01,000मा, तर म्याक्सेलले कतिमा दियो? जम्मा 96,000मा दियो तपाईँलाई, जम्मा 96,000मा। डेलमा धेरैजनाले भन्नुहुन्छ दाइ घरमा डेलै किन्न भन्नुभयो, अर्को नकिन्ने डेलै किन्न भन्नुभयो। ल डेलै किन्न भन्नु भने मैले डेलै लिएर आएको छु। यो तपाईँको i7को 13 जेनमा विथ ब्याकलाइट किबोर्ड, i7को 13 जेनमा 16 जिबी ऱ्याम, 512 एसएसडी भएको i7 13 gen with backlight keyboard तपाईँले पाउनुभयो जम्मा 94,000मा। i7को 13 जेन ल्यापटप जम्मा 94मा आउँछ है गाइज, 16 512 विथ ब्याकलाइट किबोर्डमा। अनबिलेबल प्राइस हो। म्याक्सेलले प्रोमिस गरेको छ बेस्ट प्राइस दिन्छ र दिएको पनि छ र सधैँ दिन्छ पनि। इफ हजुरलाई कुनै ल्यापटप म्याक्सेलभन्दा कतै अलिकति पनि सस्तो पायो भने हामीलाई भन्नु होला, हामी पक्कै पनि त्यहाँ हुन त यो कुरा हुँदै हुँदैन, त्यही पनि कतै त्यस्तो इनकेस केही कुरा पऱ्यो भने मलाई भन्नु होला। त्यो कुरा साँच्चीकै रहेछ भने, हामी त्यो बिलेबल कुरा छ भने हामी त्यो कुरामा बिलिभ गर्न सकिने जस्तो हुँदैन। अब हावै कुरा गऱ्यो भने त बिलिभ हुँदैन, तर बिलिभ हुने खालको कुरा छ भने पक्कै पनि अरू ठाउँभन्दा सस्तो म्याक्सेलले तपाईँलाई प्रोभाइड गराउँछ नै गराउँछ। अब तपाईँलाई म लिएर आएको छु एचपीको इन्भीमा अल्ट्रा 5। यसमा हामीसँग अल्ट्रा 7 पनि छ, अल्ट्रा 5 पनि छ। पहिला अल्ट्रा 5को भनिदिन्छु, त्यसपछि अल्ट्रा 7 पनि देखाउँला। यसको एसपीको कुरा गऱ्यो भने यो तपाईँको अल्ट्रा 5 i5को 14 जेन, 8 जिबी ऱ्याम, 512 एसएसडी, नेपालमै फर्स्ट टाइम म्याक्सेलले लिएर आएको छ एचपी इन्भीको अल्ट्रा 5। यसको एसपीको कुरा गऱ्यो भने 8 जिबी ऱ्याम, 512 एसएसडी, i5को 14 जेनेरेसन। यसको मार्केट प्राइस तपाईँको 97, 98 छ, तर म्याक्सेलले तपाईँलाई दिन्छ जम्मा 95,000मा। डिस्काउन्ट गरेर मार्केटमा तपाईँको 98मा पाउँछ। तपाईँ कतै पनि बुझ्नु होला, पुरै मार्केट बुझेर आउनुहोस्, लास्टमा म्याक्सेलबाट सस्तोमा लानुहोस्, म त्यही भन्छु हजुरहरूले। त्यो पनि बेस्ट प्राइस, बेस्ट सर्भिस र जेन्युन पार्ट्स भएको ल्यापटप तपाईँले म्याक्सेलले प्रोभाइड गराएको पनि छ र गराइ पनि रहेको हुन्छ। यो तपाईँको एचपीको इन्भी अल्ट्रा 5मा 8 512 14 जेनमा तपाईँलाई जम्मा कति पर्न आयो भने चाहिँ टच 360 गाइज है, ट्याब जस्तो पनि चलाउन मिल्यो। मेडिकल पढ्नेहरूलाई चाहिँ खासमा यो हो। अब मानव बजेट कम छ भने त 30-35 हजारको लिए पनि भयो, तर बजेट छ भने अलिक टच सच मनपर्छ, एमबिबिएस पढ्ने मान्छेको त पक्कै पनि बजेट भइहाल्छ। हुन त अब कोही कोही स्कलरसिपमा नाम निकालेपछि त्यस्तै हुन्छ, अब अलिकति फ्यामिलीले बिलङ गर्दा त्यो एचिभ गर्न सक्दैन। तर हजुरसँग बजेट छ भने टच सच भएको मनपर्छ भने मेडिकलको लागि हो, आइटीको लागि फेरि यो चल्दैन। किन चल्दैन भने चाहिँ यसमा 8 जिबी ऱ्याम मात्र छ, यसलाई 16 जिबी गर्न मिल्दैन। त्यही भएर IT स्टुडेन्टको लागि चाहिँ यो टचको हुँदैन। IT भनेकै अलिकति ठुलो लिनु पऱ्यो, अलिकति वेटमा लुक्समा कम्प्रोमाइज गर्नै पर्छ। यो भनेको मेडिकल सेडिकल बिबिए सिबिए पढ्दै हो, ब्याङ्कहरूतिर म्यानेजरहरू हो भने ओफिसियली कामहरू गर्न चाहिँ यो एकदम बाबा ल्यापटप हो। पोर्टेबल ल्यापटप भनेकै ओफिसियली कामको लागि हुन्छ। कुनै पनि पसलले तपाईँले प्रोफेसनल ल्यापटप बेचेर IT काम गर्न सक्नुहुन्छ भन्छ भने त्यो चाहिँ सकिँदैन। सकेसम्म त गेमिङै किन्ने हो, तर बजेट छैन भने पनि अलिक 15 इन्चकै किन्नुपर्छ, प्लस अलिक पावरफुल किन्नुपर्छ कि त्यो लुक्स सुक्स हेरेर चाहिँ आइटीको काम चाहिँ हुँदैन। लुक्स सुक्स हेर्ने भनेको मेडिकलहरूले हो, बिबिए सिबिए पढ्नेहरूले हो, होटल म्यानेजमेन्टहरूले हो, हामी इन्जिनियरले चाहिँ होइन। यो चाहिँ नेपालकै फर्स्ट टाइम म्याक्सेलले ल्याएको, यो पनि 16 GB RAM 1 TB SSD भएको राइजन 5को 7000 सिरिज, एचपीको भिक्टसमा राइजन 5को 7000 सिरिज, 16 GB RAM 1 TB। ल यसलाई पनि अनबक्सिङ गरिदिउँ। खासमा त यो ल्यापटप सबैले हेरेकै होला, त्यही पनि अनबक्सिङ गरिदिन्छौँ। तपाईँको यो ल्यापटपमा तपाईँले अरू अरू मोडल हेर्नु होला, तर यो चाहिँ फर्स्ट टाइम है गाइज म्याक्सेलले लिएर आएको छ। 16 जिबी ऱ्याम छ यसमा र 1 टिबीको एसएसडी छ। 16 जिबी ऱ्याम र 1 टिबी एसएसडी भएको ल्यापटप हो यो। प्राइस मैले भने भने हजुरहरूलाई विश्वास आउँदैन होला कि म्याक्सेल यति सस्तोमा यति दामी ल्यापटप, कम्पनीबाट यो 16 जिबी आएको छ, फेरि यहाँ गरेको होइन, यो कम्पनी बिल्डै 16 जिबी हो, पहिल्यैदेखि नै अलरेडी कम्पनीबाटै 16 जिबी छ। तपाईँको बक्समा यहाँ लेखेकै हुन्छ, बक्समा हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाइदिन्छौँ।
16 GB RAM छ यसमा तपाईँको, प्लस 1 TB SSD छ। 16 GB RAM 1 TB SSD भएको राइजन 5को 7000 सिरिज भएको ल्यापटप हो यो। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई पाउनुहुन्छ यो 1,01,000, 1,02,000मा। तर म्याक्सेलले कतिमा दियो? 16 GB RAM 1 TB SSD भएको ल्यापटप जम्मा 96मा, अफर सेल, धमाका सेल हो यो। तपाईँ कुनै पनि ल्यापटप म्याक्सेलसँग किन्नु, 30,000देखि लिएर 3 लाखसम्मको मध्येमा जुनसुकै ल्यापटप किन्नु, बाहिरभन्दा सस्तो स्योर पाउनुहुन्छ, त्यो चाहिँ हाम्रो प्रोमिसै हो। यसको 16 GB RAM 1 TB Ryzen 5को 7000 series RTXको 2050मा कति पर्न आयो भने चाहिँ जम्मा 96,000मा। हजुरहरूले खोजेको रोजेको ल्यापटप पनि हामीसँग छ। हामी नभए पनि हामीलाई मगाउनु पर्छ भने हामी मगाएर उपलब्ध गराएर तपाईँलाई स्योर नै दिने प्रमिस गर्छौँ। अब चाहिँ यो तपाईँको लेनोभोको एलओक्यू आयो। लेनोभोको एलओक्यूमा 8 GB RAM छ यसमा, 512को SSD छ र RTXको 2050 ग्राफिक्स छ। 8 GB RAM 512 SSD RTXको 2050 graphics छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई यो मार्केटमा 91 92 भन्छ, तर म्याक्सेलले कतिमा दिन्छ भने जम्मा 88,000मा। 8 GB RAM छ, 512 SSD छ, RTXको 2050 4 GB graphics, जम्मा तपाईँले पाउनुहुन्छ 88,000मा लेनोभोको एलओक्यू। यसमै हामीसँग लेनोभोको एलओक्यूमा यसमा हामीसँग तपाईँको अब यही स्पेकमा अझै पनि धेरै ल्यापटपहरू छ, जस्तो एसरको एस्पायर 7 भयो, एचपीको भिक्टस भयो, एसरको नाइट्रो V15 भयो। त्यही भएर हजुरलाई जुनसुकै ल्यापटप चाहियो हामीलाई वाट्सएपमा टेस्ट गर्नु होला, नत्र हजुर ढुक्क भएर म्याक्सेलमा आउँदा हुन्छ। तपाईँ बुझ्नुहोस् कि तपाईँको आफ्नै दाइ, आफ्नै भाइ, आफ्नै भतिज बसेको छ म्याक्सेलमा, किनभने पैसा मात्र कमाउनु ठुलो कुरा होइन, हामी अलिअलि फाइदा त खानै पऱ्यो। तर यति कुरा बुझ्नुहोस्, तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछु, प्लस हामी एकदम कम मार्जिन खाएर हजुरलाई ल्यापटप दिने प्रमिस गर्छौँ। एक्सपान्डेबल हो कि नन एक्सपान्डेबल हो, के हो होइन, हरेक कुरा बुझाएर बल्ल दिन्छौँ। अरू जस्तो होइन खालि ल्यापटप निकालेर देखाउनु मात्र होइन के, त्यो हावा हावा कुरा गरिदिने, 8 घन्टा ब्याट्री ब्याकअप ठिक छ अरे, यो रे मार्केटमा 1 लाखमा पाउँछ, यो मैले 80,000मै दिएँ भनेर त्यो हावा गफ हो। त्यो यतिकै पनि मान्छेको बोला हेरेर थाहा हुन्छ, किनभने 20-20 हजारको डिफ्रेन्ट मार्केटमा पर्दैन। प्लस त्यो 60-70 हजारको ल्यापटपले 8 घन्टा ब्याट्री ब्याकअप दियो भने मान्छेले 1 लाख ल्यापटप किन किन्छ? त्यही भएर सुरुमा भन्ने बेलामा भनेर बेचिदिन्छ, पछि गएर त्यो हुँदैन भने पैसा लिइसकेको हुन्छ, ल्याङ ल्याङ गर्छ। त्यही भएर म्याक्सेलले त्यस्तो कामै गर्दैन। जे कुरा फ्याक्ट हो फ्याक्ट, जुनसुकै पनि पसलवालालाई म के भन्छु भने फ्याक्ट कुरा गरेर ल्यापटप बेच्नुहोस् के। कुनै पनि कस्टमरलाई लिन मन छ भने लिन्छ, लिन मन छैन भने लिँदैन। के त कोही मान्छेले 8 घन्टा ब्याट्री ब्याकअप चाहिरहेको छ, पैसा छैन अहिले भने एक महिना पछि किन्छ नि। तर तपाईँको त्यो फल्स कुरा सुनेर बिचरा अहिले फस्छ नि त। त्यही भएर कुनै पनि कस्टमरलाई फसाउने काम चाहिँ नगर्नु। इमान्दारता भनेकै सबभन्दा ठुलो कुरा हो। पैसा त सबैले कमाउँछ नि, तर इज्जतको साथ जुन पैसा तपाईँले कमाउनु त्यसको सानै फरक हुन्छ कि। त्यही भएर अब चाहिँ म तपाईँलाई लिएर आएको छु लेनोभोको एलओक्यूमै 24 GB RAM 512 SSD RTXको 4050। अघि चाहिँ तपाईँको 2050 थियो, अब एकैचोटि दाइ जान्नुभयो 4050मा भन्नुहुन्छ होला, तर हामीसँग 3050 पनि छ। 3050को एलओक्यू लियो भने तपाईँलाई पर्न आउँछ 1,08,000। i5को 13 जेनमा 3050 एलओक्यूको तपाईँलाई पर्न आउँछ 1,08,000। यो तपाईँको i5को 12 जेनमा 16 GB RAM 512 SSDमा RTXको 4050को तपाईँलाई 6 GB graphics भयो। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँको 1,28,000 1,29,000 भन्छ, तर म्याक्सले तपाईँले दिन्छ जम्मा 1,23,000मा। i5को 12 जेनमा HX processor भएको 24 GB RAM 512 SSD RTXको 4050 1,23,000मा। म्याक्सेललाई मान्छेले मनै यही कारण पराउँछ कि म्याक्सेलले तपाईँको 30,000को बजेटमा पनि 30वटा मोडल ल्याउँछ कि। त्यही भएर अब अरू पसल जस्तो होइन कि एउटा मोडल भयो भयो त्यस्तो होइन। तपाईँको बजेट 50,000को छ भने 50,000मा म तपाईँलाई 30वटा मोडल देखाउँछु, त्यसपछि तपाईँलाई कुन मनपर्छ त्यही रोज्नुहोस्, किनभने अप्सन भन्यो भने मजै आएन नि। त्यही भएर अप्सन भएको हेर्नुपर्छ। हाम्रो डेली भ्लग हेर्नलाई म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युबलाई सब्सक्राइब गर्नु होला। हाम्रो त्यहाँबाट गिभ अवे अस्ति भर्खर मैले प्रिन्टर गिभ अवे त्यो हाम्रो बुटवलको भाइलाई परेको छ, सायद त्यो प्रिन्टर त्यहाँ पुगी पनि सक्यो होला कि त पुग्न पुग्न होला। त्यो रिसिभ गरिसकेपछि उहाँको भिडियो आएपछि म सर्टमा हाल्छु नै म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सकोबाट, फेसबुकबाट पनि र यहाँबाट पनि हालौँला नेक्स्ट भिडियो आउँदाखेरि। प्लस हाम्रो ल्यापटपको पनि गिभ अवे आउँदैछ। ल्यापटप गिभ अवेमा कसरी पार्टिसिपेट गर्ने भनेपछि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युबलाई सब्सक्राइब गर्नु पऱ्यो, फेसबुक पेजलाई फलो गर्नु पऱ्यो, इन्स्टालाई तपाईँको फलो गरेर प्लस हाम्रो वेब खबर सब्सक्राइब गरेको हुनुपर्छ। यो चारवटा कुरा चाहिँ गरेको हुनैपर्छ। प्लस ठ्याक्कै नेक्स्ट मन्थ हाम्रो ल्यापटपको गिभ अवे आउँदैछ। ल्यापटपको गिभ अवे चाहिँ हाम्रो तपाईँको के भन्छ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युबबाट आउँछ है गाइस। i7को 13 जेन हो यो। यो तपाईँको आसुसको जेफरस एकदमै हाइली डिमान्डेड ल्यापटप हो। आसुसको जेफरस भनेको मन नपर्ने सायदै कोही मान्छे होला। 100को 100% पोजिटिभ रिजल्ट ल्याएको ल्यापटप यही हो, कि एउटा लेनोभोको लिजन कि त अर्को तपाईँको यो जेफरस। यो जेफरसमा तपाईँको i7को 13 जेनमा यसमा तपाईँको 16 GB RAM 512 SSD छ र RTXको 4060को 8 GB graphics छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँको 2,04,000 2,05,000 भन्छ, तर म्याक्सेलले कति भन्छ तपाईँको 1,96,000मा, 1,96,000मा तपाईँले पाउनुहुन्छ आसुसको जेफरस 16 GB RAM 512 SSDमा RTXको 4060को 8 GB graphics भएको जम्मा तपाईँले 1,96,000मा पाउन सक्नुहुन्छ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट। अब चाहिँ तपाईँको आयो लेनोभोको एलओक्यूमै अब यो ल्यापटप एलओक्यू मैले अघि देखाइ नै हालेँ। अब हजुरलाई यसको स्पेक भनिदिन्छु। एलओक्यूमा तपाईँको 90,000देखि सुरु हुन्छ भने 3 लाखसम्मको एलओक्यूहरू पनि आउँछ लेनोभोको लक। अब लकमा तपाईँको राइजन 7मा 7000 सिरिजमा आरटिएक्सको 4060को 8 जिबी ग्राफिक्स भएको लियो भने चाहिँ तपाईँलाई पर्न आउँछ कति भनेपछि एक लाख उन ल 46मै, ल 46मै लेनोभो एलओक्यू राइजन 7को 7000 सिरिज, 16 जिबी ऱ्याम, 512 एसएसडी, आरटिएक्सको 4060को 8 जिबी ग्राफिक्समा लियो भने 1,46,000 पर्न आयो। 4050को 6 जिबी ग्राफिक्समा लियो भने तपाईँलाई 1,30,000 पर्न आयो। राइजन 7मा 7000 सिरिज 4050को 1,30,000, 4060को तपाईँलाई 1,46,000। मैले बोलेको कुनै पनि कुरा बुझ्नु भएको छैन भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको वेबसाइटमा गएर भिजिट गर्नुहोला, फेसबुकमा टेक्स्ट गर्नुहोला, नत्र हाम्रो अफिसियल युट्युब च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गर्नु। त्यहाँ हाम्रो डेली भ्लग आउँछ। जुनसुकै ल्यापटप बारेमा पनि हजुरलाई बुझ्नुपर्ने छ, हामीलाई कमेन्टमा लेख्नु होला, त्यो ल्यापटपको भ्लग हामी लिएर आइहाल्छौँ। राइजन 7 एलओक्यू 4050 1,30,000, 4060को तपाईँलाई पर्न आयो 1,45,000। अझै पनि किन हामी नेपाली भाइहरू ठगिने? त्यही भएर हामी बेस्ट ल्यापटप लिएर आएको छौँ। अब चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु एमएसआईको स्वाड भन्ने मोडल हो यो। यो तपाईँको i7को 14 जेनमा आउँछ। i7को 14 जेनमा एचएक्स प्रोसेसरमा आउँछ। यसको एसपीको कुरा गऱ्यो भने यो तपाईँको 16 जिबी ऱ्याम, 512 एसएसडीमा आरटिएक्सको 4060को 8 GB graphics, RTX 4060 8 GB ग्राफिक्समा एमएसआईको स्वाड भन्ने मोडल हो यो। यसको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई मार्केटमा तपाईँले 2,03,000, 2,04,000 पाउनुहुन्छ, तर म्याक्सेलले कतिमा दिन्छ तपाईँलाई? जम्मा 1,95,000मा। अहिलेको जेफरस पनि 1,95,000, यो पनि तपाईँले 195मा पाउनुहुन्छ। प्लस हामीसँग लेनोभोको लिजेनमा कुन कुन मोडल छ त? धेरैजनाले भन्नुहुन्छ लेनोभोको लिजन, अब अहिले गोदाम बन्द भइसक्यो, त्यही भएर हामी लिजन यहाँ ल्याउन सकेन। अब म तपाईँलाई लिजनको बारेमा भन्छु। लेनोभोको लिजेनमा हामीसँग i7को 14 जेनमा 4060 पनि छ, प्लस i9को 13 जेन पनि छ र i9को 14 जेन पनि छ। Lenovo Legion 5i Pro i7 14 gen पनि छ, i9को 14 जेन पनि छ र i9को 13 जेन पनि छ। i9मा तपाईँको 32 GB RAM, 1 TB SSD भएको आरटिएक्सको 4060 8 GB graphics आउँछ। i9को 13 जेनमा 32 GB RAM, 1 TB SSD भएको आरटिएक्सको 4060 8 GB graphics आउँछ। मार्केटमा तपाईँलाई सबभन्दा सस्तो प्राइस भनेर 2,25,000, 2,28,000 भन्छ, तर म्याक्सले तपाईँलाई दिन्छ जम्मा 2,18,000मा। ल 2,18,000मा तपाईँले पाउनुभयो लेनोभोको लिजन 5i Pro i9मा 32 GB RAM plus 1 TB SSD भएको। त्यसमै तपाईँले i9को भइहाल्यो। अब तपाईँले i7को 13 जेन, लेनोभो लिजन 5i प्रोमा i7को 13 जेन लियो भने तपाईँले पाउनुहुन्छ 1,98,000मा। त्यसमै लेनोभोको लिजन 5i प्रोमा i7को 14 जेन लियो भने तपाईँलाई 16 GB RAM, 1 TB एसएसडीमा आरटिएक्सको 4060 8 GB ग्राफिक्समा 14 जेन भयो guys. Lenovo Legion 5i Pro i9 14 gen तपाईँलाई पाउँछ 2,15,000मा। मार्केटमा तपाईँको 2,23,000, 24,000 भन्छ, तर म्याक्सले तपाईँलाई दिन्छ 2,15,000मा लेनोभोको लिजन 5i Pro. Gaming ल्यापटप तपाईँलाई जुनसुकै पनि चाहियो भने हाम्रो वेबसाइट भिजिट गर्नुहोस्, नत्र हाम्रो पसल भिजिट गर्नुहोस् काठमाडौँबाटै हो भने, नत्र हामीलाई वाट्सएपमा टेक्स्ट गर्नुहोस्। यति चाहिँ तपाईँ ढुक्क हुनु कि मार्केटभन्दा तपाईँले सस्तो स्योर पाउनुहुन्छ। यति चाहिँ हाम्रो प्रोमिसै हो, सस्तो पाउनु नै हुन्छ, ढुक्क हुनु। यो तपाईँको एसरको नाइट्रो B15, अब ठ्याक्कै अघि 2.5 लाखको 2 लाखको भयो, अब चाहिँ सिधै झरौँ फेरि 1 लाखको रेन्जमा। यो तपाईँको एसरको नाइट्रो B15 एकदम हाइली डिमान्ड ल्यापटप हो, सबभन्दा धेरै बिक्ने ल्यापटप हो गेमिङमा चाहिँ। i5को 13 जेनमा 16,512, आरटिएक्सको 2050को 4 GB ग्राफिक्समा लियो भने तपाईँलाई पर्न आउँछ 96,000। यसमै तपाईँले i5को 13 जेनमा 16,512 आरटिएक्सको 3050मा लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,08,000। यसमै तपाईँले i5को 13 जेनमा 16,512 आरटिएक्सको 4050मा लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,16,000। यसमै तपाईँले i5 7मा अब चाहिँ i5को सक्यो, i5को 3050लाई 16,512मा 1,07,000, i5को 4050लाई 16,512मा 1,16,000, i7को 3050मा तपाईँको 16,512मा 1,23,000, i7कै तपाईँको 4050मा 16,512मा 1,32,000, i7को 4050 1,32, i7को 3050 तपाईँलाई पर्न 1,23,000, i5को 4050, i5को 4050 16,512मा 1,16,000, i5को 3050 16,512मा 1,07,000, i5को 2050 16,512मा 96,000। एउटै ल्यापटप देखाएर मैले पाँचवटा ल्यापटपको स्पेक भने हजुरहरू पक्कै पनि कन्फ्युज हुनुभयो होला, किनभने धेरैजना थाहा हुँदैन नि त। त्यही भएर कन्फ्युज हुनै पर्दैन। काठमाडौँबाट भने पसलमा आउनुहोस्, होइन भने हाम्रो वाट्सएपमा मेसेज गर्नुहोस्, नत्र हाम्रो वेबसाइट भिजिट गर्नुहोस्। तपाईँलाई नबुझेको कुरा हामी पक्कै पनि हजुरलाई बुझाउँछौँ। अलि रिप्लाई ढिलो आउन सक्ला, तर तपाईँले नबुझेको कुरा चाहिँ हामी स्योर हजुरलाई बुझाउनेछौँ।
अब चाहिँ म लिएर आएको छु एसरको नाइट, यो अघि नाइट्रो भिभीको बारेमा सब भनिहालेँ र यसको बारेमा चाहिँ स्पेक भनिदिन्छु बरु। राइजन 7मा 16 GB RAM 1 TB एसएसडीमा 4060, नाइट्रोको V15मा पनि 4060 छ। 16 GB RAM 1 TB एसएसडीमा आरटिएक्सको 4060 8 GB graphics भएको तपाईँले पाउनुहुन्छ 1,45,000मा। अब चाहिँ म तपाईँलाई लिएर आएको छु एसरको प्रिडेटरमा ट्रिटन। यसमा हामीसँग प्रिडेटरमा हामीसँग i5 पनि छ है गाइस। प्रिडेटरको i5 लियो भने 16 512मा, एसरको प्रिडेटर न्यू 16 i5मा लियो भने 16 GB RAM 512मा र 16 1 टिबीमा पनि छ i5मा। प्रिडेटरको i5वाला 4050मा तपाईँलाई 1,52,000 पर्न आउँछ i5। 4060मा तपाईँलाई 1,00,056 पर्न आउँछ, 156, 1,56,000मा 4060, 4050 तपाईँलाई 152 पर्न आउँछ एसरको प्रिडेटर न्यू 16। त्यो तपाईँको चाहियो भने हामीसँग प्रिडेटरको i5 पनि छ। i5मा प्रिडेटर न्यू 16, कतिजनाले i5 खोजे, i5मा प्रिडेटर चाहियो भने हुन त कतिजनाले i7 नै खोज्छ त्यो रेन्जमा, तर पनि हजुरहरूलाई i5 चाहियो भने हामीसँग प्रिडेटरमा i5 पनि छ, 4050 पनि छ, 4060 पनि छ एसरको प्रिडेटर न्यू 16 i5मा। यो तपाईँको एसरको प्रिडेटर ट्रिटन 14, यो चाहिँ तपाईँको एकदम हाइली डिमान्डेड हो। 14 इन्चीमा गेमिङ ल्यापटप, प्रोग्रामिङ सोग्रामिङ कोडिङ सोडिङ भिडियो एडिटिङ गर्न चाहिन्छ कतिजनालाई, तर पोर्टेबल चाहियो। 14 इन्चीमा गेमिङ ल्यापटप म्याक्सेलले फर्स्ट टाइम लिएर आएको छ नेपालमै। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने तपाईँलाई 1,65,000, 165, 168 छ, तर म्याक्सेलले तपाईँलाई दिन्छ जम्मा 1,61,000मा। 1,61,000मा तपाईँले एसरको प्रिटन ट्रिटन पाउनुभयो। 16 GB RAM 512 8। ल ठिक छ, दाइले भन्नुभयो हल्का ड्रप हुनु पऱ्यो हाम्रो भ्युवर्सको लागि। ल ठिक छ, ड्रप गर्दै तपाईँलाई 158मा, ल 1,58,000मा तपाईँले बबाल डिल पाउनुभयो। आजको डिल चाहिँ बबाल छ, प्लस सधैँभरि म्याक्सेलले 20औँ वर्षदेखि म्याक्सेलले बबाल डिल दिँदै आएको छ। अझै तपाईँको वर्षौँ वर्ष, आज मैले दिइरहेको छु, भोलि मेरो छोराहरूले दिएला, तपाईँको बब्बाल बबाल डिल लिएर म्याक्सेलले आउँछ। जिन्दगीभरि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सलाई फलो गरेर राख्नु। तपाईँ आज ल्यापटप नकिने पनि 20 वर्षपछि पनि तपाईँलाई बुढेसकालमा पनि टाइम पासको लागि ल्यापटप चाहियो भने त्यति बेला पनि म्याक्सेल्समा किन्न सक्नुहुन्छ। त्यही भएर म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सलाई र हाम्रो वेब खबरलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बेस्ट ल्यापटप प्राइसको लागि तपाईँ आज चाहिएन भने भोलि साथीलाई चाहिएला, 10 वर्षपछि तपाईँलाई चाहिएला, त्यही भएर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अब चाहिँ लिएर आएको छु म एचपीको इन्भीमा अल्ट्रा 7। अघि मैले अल्ट्रा अब लुक्स देखाइसकेको छु, यसको स्पेक भनिदिन्छु। अघि अल्ट्रा 5 मैले देखाएँ, यो चाहिँ तपाईँको कोर 7, कोर 7 भनेको i7 जस्तै भयो। i7को 14 जेन, 16 GB RAM छ यसमा, 512 एसएसडी छ। यसको मार्केटको प्राइस कुरा गर्दा तपाईँलाई 1,19,000, 1,20,000मा बेचिरहेको छ, तर म्याक्सेलले तपाईँलाई कतिमा दियो? जम्मा 1,14,000मा। कोर 7 तपाईँको 16 GB RAM 512 एसएसडीमा टच र 360 भएको एचपीको इन्भी ल्यापटप जम्मा तपाईँले दियो म्याक्सेलले कतिमा? 1,14,000मा। अघि मैले अल्ट्रा 5 देखाएको थिएँ, यो चाहिँ तपाईँको 7 भयो। लुक्सको लागि त्यही हेर्नु होला, स्पेक चाहिँ मैले हजुरहरूलाई भनिहालेँ। त्यही पनि केही कुरा कन्फ्युजन छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। अघि जसरी मैले हजुरलाई भने प्रिडेटरको हामीसँग i5 पनि छ। i5को मैले भनिहालेँ, 4050को 152, 4060को तपाईँलाई 1,56,000। यो चाहिँ i9 हो गाइस। यसमा हामीसँग i7 पनि छ, यो चाहिँ i9 भयो। अहिले हामीसँग नयाँ पनि आएको छ प्रिडेटरमा, 240 हर्जको डिस्प्लेवाला पनि आएको छ i7मा चाहिँ। तपाईँले प्रिडेटरको i9 लिनुभयो भने 16 GB RAM 1 TB एसएसडीमा आरटिएक्सको 4060 8 GB graphics भएको, 16 GB RAM 1 TB एसएसडीमा आरटिएक्सको 4060 8 GB graphics भएको i9 तपाईँलाई पर्न आउँछ जम्मा 1,91,000। 1,91,000मा तपाईँले i9 नै पाउनुभयो 13 जेनमा। नेपालकै बेस्ट प्राइस हो गाइज। आजको भिडियोमा चाहिँ हजुरहरूलाई बेस्ट प्राइस म्याक्सेलले सधैँ दिँदै नै आएको थियो, तर आज चाहिँ अझै नै बब्बाल बेस्ट प्राइस म्याक्सेलले तपाईँलाई दिइरहेको छ। यसमै हामीसँग i7 लिनुभयो भने i7को 13 जेन तपाईँलाई त्यही हो 170को रेन्जमा आयो, तर i7को 14 जेनमा 240 हर्जको डिस्प्ले छ। i7को 14 जेनमा 240 हर्जको डिस्प्ले भएको लिनुभयो भने तपाईँलाई चाहिँ 2,05,000मा, ल 2,05,000मा 240 हर्ज भएको डिस्प्ले तपाईँले पाउन सक्नुहुन्छ i9मा चाहिँ। i7मा चाहिँ तपाईँलाई 1,98,000, i7को 1,98,000 14 जेनमा, i9 14 जेन जम्मा 2,05,000मा। यो तपाईँको डेलको G15 हो, राइजन 7मा 7000 सिरिज, 16 512, आरटिएक्सको 4060मा 8 GB graphics भएको। यसको डिस्प्लेको हर्ज 165 हर्ज छ। यसको मार्केट प्राइस तपाईँको 1,63,64 छ, तर म्याक्सेलले तपाईँलाई दिन्छ जम्मा 1,57,000मा डेलको G15 Ryzen 7को। गेमिङमा पनि हामीसँग सबै ब्रान्ड छ, डेल, HP, Acer, Lenovo, MSI, Asus, जुनसुकै पनि ब्रान्ड चाहियो भने म्याक्सेललाई मेसेज गर्नु होला। We deal all kinds of laptop in wholesale price, all Nepal free delivery छ। म्याक्सेल मात्र एउटा यस्तो पसल हो जसले अल नेपाल त फ्री डेलिभरी पनि दिएको छ, प्लस पछि गएर ल्यापटपमा केही समस्या आयो भने पनि हामी फ्री डेलिभरीमा तपाईँलाई सल्भ गरेर दिन्छौँ। अब भिडियोको अन्तिममा छ, म अन्तिममा के भन्न चाहन्छु भनेपछि मैले अलिकति धेरै स्पिडमा बोलेँ, प्लस थाके पनि धेरै रहेको छु। अब अलिकति शरीर एकदम थकित छ, त्यही भएर मैले केही गलत पनि बोलेको हुनसक्छु। इनकेस मसँग कुनै गल्ती भएको छ भने हजुर माफ गर्नु होला। प्लस हामीले यहाँ भनेको मोडलमध्ये तपाईँलाई मन परेको कुनै पनि मोडल छैन भने मैले भनिहालेँ, वाट्सएप फेसबुक जति पनि छ मेसेज गर्नु होला। काठमाडौँबाट पनि हाम्रो पसलमा भिजिट गर्नु होला। प्लस कुनै पनि प्राइसमा कुनै कुरा चित्त बुझेको छैन भने बाई मिस्टेक कहिलेकाहीँ तलमाथि हुन्छ, इफ त्यस्तो भएको छ भने मलाई मेसेज गर्नु त खै किन यसको प्राइस महँगो भयो, यहाँ सस्तो भयो, किन भयो भने चाहिँ त्यो डिफ्रेन्ट म हजुरलाई पक्कै पनि बुझाइदिन्छु। किनभने कस्टमरको चित्त बुझाउनु नै हाम्रो चाहना हो। अरूले भन्छ तर हाम्रो सोचै त्यही छ, किनभने कस्टमरकै लागि चाहिँ दुःख गरेर हो, नत्र यति राति किन भिडियो बनाउनु पर्छ हामीलाई। हामी भिडियो बनाउनुको यो मात्र अर्थ होइन कि मान्छे आउँछ र पैसा कमाउने हो। मान्छे कसरी आउँछ? जब तपाईँको सम्बन्ध राम्रो हुन्छ अनि पो मान्छे आउँछ त। आज तपाईँले किन्नुभयो, भोलि साथी तपाईँको साथीले किन्छ, पर्सि अर्को भाइले किन्छ, 5 वर्षपछि बहिनीले किन्छ, 10 वर्ष छोराले किन्छ। त्यही भएर मेन म्याक्सवेलको मोटिभ भनेकै सम्बन्ध बनाउनु हो। त्यही भएर सकेसम्म त्यो कुरा ढुक्काउनु। म्याक्सवेलमा आइसकेपछि तपाईँलाई चित्त देखाउने काम म्याक्सवेलले कहिले पनि गर्दैन। प्लस हामी बेच्नुभन्दा पनि ल्यापटपमा कुनै समस्या आयो भने कसरी छिटो सल्भ हुन्छ, कसरी कस्टमर खुसी हुन्छ, त्यसमा ट्रस्ट गर्छौँ। भिडियोको अन्तिममा म हजुरलाई नमस्ते भन्दै बिदा लिन चाहन्छु। कुनै पनि गल्ती भएको छ भने माफी पाउँ है त गाइस।